हेलो हेलो दर्शक नमस्ते। चर्चा त बजारमा सुनकै हुन्छ हैन, गोल्ड भने गोल्ड नै हो। अहिलेसम्म चाहिँ गोल्डको प्राइस कति छ त आज दुबईमा गोल्डको प्राइस? दुबई भनेपछि गोल्ड भन्ने त हुन्छ नै मान्छेको एकदमै, जे होस् दुबईमा सुन सस्तो छ भन्ने हुन्छ। गोल्ड मार्केट सायद संसारकै सबैभन्दा ठुलो गोल्ड मार्केट पनि दुबईमै छ जस्तो लाग्छ मलाई। जब भिजिट गरिन्छ त्यति बेला थाहा हुन्छ कि यत्रो सुन आमा कसले किन्ने कसले लगाउने, यत्रो ठुलो ज्वेलरिजहरू, सुनको लुगा नै भने नि हुन्छ क्या दुबईमा चाहिँ त्यतिसम्म सुन हुन्छ। सुन पसलमा त्यस्तो प्रकारको सुनको गहनाहरू बनाइया हुन्छ भनौँ न। आजको सुनको रेट चाहिँ 24 क्यारेटको आज बिहान 406.5 दिराम थियो भने आज बेलुका चाहिँ 404.5 दिराम भएको छ। हिजो चाहिँ यो 408 सम्म पुगेको थियो। अनि 22 क्यारेटको चाहिँ आज 376.5 दिराम छ भने बिहानको चाहिँ थियो भने अहिले इभिनिङमा चाहिँ 374.5 दिराम भएको छ। हिजो चाहिँ 378 पुगेको थियो। नेपाली रुपियाँको रेट चाहिँ आज बिहान 37.23 दिराम थियो भने आज दिउँसो अर्थात् इभिनिङमा चाहिँ 37.24 भएको छ। हिजो 37.23 थियो दिरामको रेट, एक्सचेन्ज रेट। यसमा चाहिँ इन्डियन रुपिजको चाहिँ 23.25 आज बिहानको रेट हो भने आज बेलुकाको चाहिँ 23.31 अनि हिजो चाहिँ इन्डियन रुपिज 23.31 मै थियो। पाकिस्तानको 76.80 आज मर्निङको अनि आज इभिनिङको चाहिँ पाकिस्तानी पैसा चाहिँ एक दिरामको 76.80 र हिजो चाहिँ पाकिस्तानी पैसा चाहिँ एक दिरामको 76.80 नै थियो। त्यसै गरेर श्रीलङ्काको चाहिँ 81.35 आज बिहानको अनि आज इभिनिङको चाहिँ 81.35 र हिजो पनि 81.35। बङ्गलादेशी ढाकाको चाहिँ कति छ भने बिहानको चाहिँ आज 33.23 र आज इभिनिङको पनि 33.23 छ र हिजो पनि ढाकाको बङ्गलादेशको चाहिँ 33.23 नै थियो एक दिरामको प्राइस। प्राइस एभ्री डे त्यो पनि मर्निङ इभिनिङमै चेन्ज भइरहेको हुन्छ, अर्थात् एक दुई घन्टामै चेन्ज भइरहेको हुन्छ, विशेष गरेर सुनको, त्यसै गरेर दिरामको पनि। सुन भनेपछि दुबई, दुबई भनेपछि सुनको मार्केट। तपाईँलाई कस्तो लाग्छ? तपाईँले कति सुन किन्नु भएको छ दुबईमा? दुबईमा हुनुहुन्छ भने, दुबईमा काम गर्दै हुनुहुन्छ भने अहिलेसम्म दुबईबाट कति सुन तपाईँले